ए, भनेपछि छोरी माग्न आउनु भएको?
हजुर।
बिहा गर्नलाई उमेर कति भयो?
त्यस्तै काटकुट पारेर 45 जति राखौँ न हजुर।
अझै 2-4 वर्ष कुर्या भए त वृद्ध भत्ता आउँथ्यो नि।
होइन, तपाईँलाई ज्वाइँ चाहियो कि वृद्ध भत्ता चाहियो?
गरिब छौ, स्वास्नी कसरी पाल्छौ?
देशमा यत्रा गरिबहरू छन्, सबका स्वास्नी सरकारले पाल्दैछ र हजुर।
भाग्यको खेल, अचानक उसलाई डिबी पर्छ।
बधाई छ हजुरलाई, मैले छोरी टक्र्याउने निर्णय गरेँ।
ए, निर्णय नै गरिसक्नुभयो?
हजुर।
45 वर्षको पुगिसकी, केही वर्षभित्रमा त वृद्ध भत्तै पाउँछु नि मैले।
ल, मलाई ज्वाइँ पो चाहियो त, वृद्ध भत्ता चाहियो हो र?
एउटा सेल्फी लिउँ है।
सेल्फी लिनलाई त गर्नुपर्छ।
ए, यस्तो यता पो गर्ने? अलिकति तिम्रो टाउको उठाउ न। कस्तो देखिया छ?
एउटा फोटो काकासँग खिचेको थिएँ, यस्तै आएको थियो।
म कागज बनाएर लिन आइहाल्छु नि। आफ्नो ख्याल राख है।
अमेरिका भिसा लगाइदियो भने 20-20 लाख रुपियाँ झार्न तयार हुन्छन् मान्छेहरू। के खान यो बिचमा नासु झारिया हो?
बिन्दा, काठमाडौँको सबै काम सकियो, अहिले एयरपोर्ट पुग्दैछु।
ल, राम्रोसँग जानु, यहाँको चिन्ता नगर्नु, फोन चाहिँ सधैँ गर्नु नि।
गरिहाल्छु नि, म मात्रै जाँदैछु, मन त तिमीसँगै छ नि।
के थाहा केटा मान्छेको मन।
हैट। ल भयो अब त।
अँ, मेरो पनि त्यही।
ल, I love you छ है।
अँ, मेरो पनि छ।
ओ भाइ, किन पछाडि फर्केर हेरे, अगाडि हेरेर चलाउ न। त्यसै मान्छे विदेशी केटीहरू भनेपछि मरिहत्ते गर्छन्। उनीहरू बिहानै मुवा बेलुकै मुवा, नेपाली केटीहरू बिहा गरेर ल्याए मर्ने बेलासम्म पनि लोग्नेलाई I love you भन्न जान्दैनन्। ल बाई।
ल बाई।
मेरो पनि त्यही।